Hello, good morning, good evening everyone. सर्वप्रथम तपाईहरु सबैलाई स्वागत गर्छु आजको यो मेरो नयाँ भिडियोमा। विशेषतः यो भिडियो सेक्युरिटीसँग सम्बन्धित नै रहन्छ, किनभने मलाई केही साथीहरूले पर्सनल्ली रूपबाट पनि म्यासेज गर्नुभएछ, सेक्युरिटीमा आउन आँटेको चाहिँ कस्तो हुन्छ, सजिलो अप्ठ्यारो, भाषाहरू कतिको चाहिँ चाहिन्छ भन्ने कुराहरू जिज्ञासाहरू पनि राख्नुभएछ र तपाईहरु कति चाहिँ नयाँ आउने तयारीमा पनि हुनुहुन्छ होला, त्यसको लागि पनि यो भिडियो उपयोगी हुन सक्छ र मैले जानेका कुराहरू चाहिँ यहाँ म सेयर गर्छु, मेरा अनुभवहरू, र तपाईहरुले भिडियोलाई चाहिँ पुरा हेर्नुहोला स्किप नगरिकन भनेर पनि म भन्न चाहन्छु। र मेरो सेक्युरिटी सम्बन्धी केही अनुभवहरू पनि छ। मैले विगत केही वर्ष अगाडि अन्य देशमा पनि सेक्युरिटीको काम गरेँ। मैले मालदिप्समा पनि 3 वर्ष काम गरेँ सेक्युरिटी नै, मलेसियामा पनि मैले गरेँ र अहिले म खाडी मुलुकमा पनि म गरिरहेको छु। अहिले म कतारमा छु र यहाँ पनि मैले विगत 3 वर्षदेखि काम गर्दै आइरहेको छु। र नेपालमा हुँदा पनि मैले चाहिँ अब सशस्त्र प्रहरीमा केही वर्ष काम गरेको थिएँ, त्यो अनुभव पनि छ। सबै यी सुरक्षा सम्बन्धी नै हुन्। त्यसो भएको हुनाले सेक्युरिटीमा आउनेहरूलाई म के भन्छु भने तपाईहरु अब सेक्युरिटीमै आउने कतिले त नाम निकालेर तयारीमा हुनुहुन्छ होला, कोही आउँदै हुनुहुन्छ होला। त्यसको लागि यसमा सेक्युरिटीमा नाम निस्कियो, भिसा लागेको छ, तपाईहरु पनि निर्धक्कसँगले चाहिँ आउँदा हुन्छ। र अन्य चाहिँ तपाईहरुको केही सिप छ भने सबभन्दा पहिले भनेको मान्छेले काम गर्न जाने भनेको आफ्नो सिप छ भने जो सिपकै काममा जानु भन्ने सल्लाह म दिन्छु मेरो अनुभवले चाहिँ। किनभने तपाईहरु अब ड्राइभिङ हुन्छ भने ड्राइभिङमा, किनभने त्यो त सिप हो। र अब कोही स्काफोल्डर हुनुहुन्छ, इलेक्ट्रिसियन, प्लम्बरहरू, कार्पेन्टर, स्टिल पिक्चर यस्ता सम्बन्धीको छ भने त्यहाँ आफ्नो स्किल छ भने त्यसमै जानु राम्रो हो। तर त्यो छैन, केही छैन, अब पढाइ सिद्धियो, नेपालमा बेरोजगारी भएर त बस्नुपर्ने बाध्यता त प्राय सबै नेपालीहरूलाई छ, हामी पनि त्यहीँबाट गुज्रेरै आएको हो। त्यसो भएको हुनाले तपाईहरुलाई थोरै अब ज्ञान छ, पढाइ छ भने अब नाम निस्क्यो भने सेक्युरिटीमा आउनुहुन्छ, सिपहरू छैन भने सेक्युरिटीमा आउँदा हुन्छ। र सेक्युरिटीमा चाहिने भनेकै के हो भन्दाखेरि कम्युनिकेसन स्किल हो। यहाँ चाहिँ भनेको हामीहरूले इन्फर्मेसन दिने काम हो सेक्युरिटीको मेन कुरो, र जीवधनको सुरक्षा हो भन्ने कुरो सुरक्षा सम्बन्धी गर्ने भए त्यो भइहाल्यो। त्यसमा अब सोसाइटीहरूको अब पनि हामीहरूले अब सुरक्षा गर्नुपर्ने हुन्छ, प्रपर्टीहरूको सुरक्षा, त्यही नै हो काम विशेषतः। र त्यसको साथसाथै अब हामीहरूलाई थोरै अब नलेज भइदियो भने चाहिँ अब सिसिटिभी अपरेटर सम्बन्धीको केही नलेज छ भने अझ राम्रो, कम्प्युटर सम्बन्धीको बेसिक नलेज छ भने चाहिँ धेरै सजिलो हुन्छ काम गर्दा। छैन रहेछ भने पनि सामान्यतया बेसिक कुरा यी कामको आधारबाट पनि सिकिन्छ। र तपाईहरुले नाम निकाल्नु भएको छ, आउने तयारीमा हुनुहुन्छ र मलाई कसैले सोध्नु भइरहेछ पर्सनली रूपबाट, तपाईहरु निर्धक्क रूपले चाहिँ आउँदा हुन्छ। र यो सेक्युरिटीमा चाहिँ अब कस्तो भने साह्रो गाह्रोको कुरो चाहिँ यो नितान्त भनेको लोकेसनमा भर पर्छ। अब सजिलो खालको एसी भएको लोकेसनमा परियो भने अब उभिनु ओर्नु पर्नु परेन, एसी हुन्छ, एसीमै बसेर ड्युटीहरू गर्ने हो, सिसिटिभीबाट मोनिटरिङ गरेर ड्युटीहरू गर्ने हो, त्यही अनुसारले भइगयो। र अर्को कुरो भनेको चाहिँ अब गाह्रोको कुरो चाहिँ भनेको अब घाममा चाहिँ अब उभ्याएर ड्युटी छ, उभिनु पर्ने छ भने चाहिँ त्यसमा चाहिँ अब गाह्रो हुन्छ, घामले गर्दाखेरि गाह्रो हुन्छ, त्यो हो बाहिर परिदियो भने चाहिँ। नभए भित्री परेको ठाउँमा भनेको एसीमा बस्नुपर्ने भएर अन्य जस्तो बाहिर फिल्डमा काम गर्ने जस्तो सेक्युरिटीमा हुँदैन। यो कुरो चाहिँ कन्फर्म हुँदाखेरि हुन्छ, किनभने म गरिराखेको पनि छु र विगत धेरै लामो समयको अनुभव पनि छ। र अब अर्को कुरो यसमा अब घन्टाका कुराहरू गर्नुहुन्छ तपाईँ 8 घन्टा र 12 घन्टा हुन्छ। अब 3 सिफ्ट चल्यो भने 8 घन्टा ड्युटी हुन्छ, त्यो बेसिकको भइहाल्यो। 3 सिफ्टमा 8 घन्टाको दरले पनि ड्युटी दिन्छ र ओभर टाइम दियो भने यसको 12 घन्टा नै हो। 12 घन्टामा चाहिँ अब 2 सिफ्ट ड्युटी चल्ने भयो। त्यसो हुँदाखेरि ओभर टाइम पनि पाइयो। हामीले अब खोजेको प्राय भनेको अब 12 घन्टाको सेक्युरिटीमा चाहिँ ओभर टाइम पाइने हुनाले गर्दाखेरि र केही चाहिँ पैसाकै कुरो गर्दा पनि भनेको त्यसमा चाहिँ अलिकति हुन्छ र 8 घन्टा मात्रै भएर ओभर टाइम लागेन भने चाहिँ अलिक गाह्रो हुन्छ सेक्युरिटीको ड्युटी मेरो अनुभवले। किनभने 12 घन्टे सेक्युरिटी नै ठिक हुन्छ हामी काम गर्न आउने मान्छेको लागि चाहिँ। 8 घन्टा मात्रै दियो भने पनि गाह्रो हुन्छ।
किन हामीलाई त यहाँनिर सेलरीको कुरो छ, पैसाको दुःख पनि होस्, दुःख गरे अनुसारले केही पैसा होस् भन्ने सोचेरै आइएको हुन्छ प्रायः विदेश आउँदा। किनभने मैले लामो समयसम्म 8 घन्टा ड्युटी पनि मैले गरेको छु। मालदिप्समा बसुन्जेल 15-16 महिना मैले 8 घन्टा ड्युटी गरेँ, खासै उपलब्धि भएन त्यतिखेर। र पछि मैले कम्पनीसँग मलाई 12 घन्टा चाहियो भनेर मागेर फेरि त्यो रिसोर्टहरू चेन्ज गरेर अर्को ठाउँ गएर पनि मैले काम गरेको थिएँ। त्यो आधारबाट चाहिँ मैले भनेको र 12 घन्टा भइदियो भने ओभर टाइम भयो, त्यही अनुसारले निश्चित सेक्युरिटीको त सेलरीहरू तपाईँहरूलाई थाहा छ। म्यान पावरबाट आउँदैखेरि भनेको निश्चित सेलरी तोकेकै हुन्छ र त्यही अनुरूपै दिने गर्छ। अन्य कुराहरू त्यस्तो केही टेन्सन मान्नु पर्दैन। त्यही हो, आफ्नो अब अलिकति भाग्यमा छ, किस्मत भन्छ नि, त्यो किस्मतमा छ भने तपाईँहरू भोलि सजिलो ठाउँमा परियो भने अत्यन्तै सरल पनि हुन्छ। एसीमा बसेर ड्युटी गरो मात्र भनेको अब 1-2 महिना हो अलिकति नयाँ आउने मान्छेलाई केही भिज्नको लागि, र तपाईँहरू ड्युटी लोकेसनमा सम्पूर्ण कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ भने त्यतिखेरदेखि सजिलो हुन सुरु भइहाल्छ। सुरु सुरुमा मात्रै गाह्रो, 2 महिना 3 महिना हो नयाँको लागि। 2-3 महिना तपाईँहरू टिक्नुभयो भने तपाईँहरू मजाले काम गर्नु सक्नुहुन्छ, त्यस्तो कुनै टेन्सन नमानिकन आउँदा हुन्छ। र अन्य कुराहरू त भनेको यता आएपछि कामले काम सिकाउने हो, काम सिक्दै गएपछि तपाईँहरूले सिकिहाल्नुहुन्छ। र केही कुराहरू त यहाँ अब सुपरभाइजरहरू हुन्छन्, सुपरभाइजरहरूले पनि सिकाइहाल्छन्। यहाँ आएर हल्का फुल्का खालको अब ट्रेनिङ गरायो भने केही कुरा ट्रेनिङबाट पनि नलेज लिन सकिहालिन्छ। अब फायर सम्बन्धीको सबैलाई नेपालमा हुँदाखेरि थाहा हुँदैन हामीलाई, किनभने त्यो सिस्टम छैन, उहाँ गराउँदैन। र यतै आएर त्यहाँ फायरका ट्रेनिङहरू गरायो भने त्यो सम्बन्धी अब जानिहालिन्छ। अधिकांश अब लोकेसन फायर चाहिँ हुन्छ, त्यो पेनलहरू राखेको हुन्छ, त्यसलाई अब फायर अलार्महरू बज्दाखेरि अब रिसेटहरू गर्ने भन्ने कुराहरू हो। र अब कम्प्युटरबाट सिसिटिभीको त्यही मोनिटरिङ गर्ने भन्ने कुराहरू हो। त्यो सामान्य नर्मल बेसिक कुरा जानियो भने भइहाल्छ हामीहरूलाई। र तपाईँहरूको ड्युटी अब कस्तोमा पर्छ, अब गार्ड कमान्डर सहितको पऱ्यो भने त अब समग्र भनेको अब उसले गरिहाल्ने भयो सुपरभाइजरले, नत्र भनेको एक्लै ड्युटी पनि हुन्छ। त्यस्तोमा चाहिँ अब फायरको केही नलेज र सिसिटिभी सम्बन्धी चाहिँ केही कुराको ऊ छ भने चाहिँ बेसिक कुराहरू धेरै पनि चाहिँदैन, बेसिक कुरा भयो भने भइहाल्छ। र भाषाका कुराहरूमा तपाईँहरूको त्यही हो, हिन्दी अब प्रायः नेपालीहरूले जानिहाल्छन् र इङ्ग्लिसको बेसिक भयो भने हुन्छ, त्यत्रो पर्फेक्ट इङ्ग्लिस पनि चाहिँदैन। हिन्दी प्रायः सबैले बुझ्छन्, बुझेन रहेछन् किनभने यहाँ अब सबैले त अब अरबमा बस्दा अरबी त हामी पनि जान्दैनौँ, बुझिँदैन भनेपछि अब हिन्दी हो। अब हिन्दी पनि बुझेन भने सामान्य इङ्ग्लिसहरूको बेसिक जानियो भने काम चलिहाल्छ। हामीलाई चाहिएको त्यति हो सेक्युरिटी सम्बन्धीको। तपाईँहरू आउने कोही तयारीमा छ, कोही लागिसकेर आउनुहुन्छ भने निर्धक्क आउने, जहीँ गए पनि सेक्युरिटीको यही नै हो, त्यति ज्ञान भयो भने हुन्छ। अन्यथा अरू धेरै त्यस्तो केही पनि चाहिँदैन। तपाईँहरू निस्फिक्री भएर आउँदाखेरि हुन्छ। कोही अब कतारै आउने तयारीमा हुनुहुन्छ भने पनि कोही दुबईतिर, अब मलेसियातिर, मालदिप्सतिर कता जानुहुन्छ मजाले जाँदा हुन्छ। अब सिप नभएपछि भनेको आउने यही हो। देशमा भनेको सामान्य नलेज भनेका त्यही कम्युनिकेसनहरूमा चाहिँ स्किल चाहिँ अलिकति तपाईँहरूको छैन रहेछ भने डेभलप गरेर चाहिँ त्यही कुराहरू अब बुझाउने कुराहरू, बोल्ने कुराहरू कस्टमरहरूसँग ती कुराहरू मात्रै सिकेपछि भइहाल्छ। यसमा चाहिँ सिप भन्ने केही चाहिँदैन हामीलाई। अब सिप नहुने मान्छेले भनेको अहिले आउने यही नै हो। तपाईँहरू त्यही तयारी गरेर निर्धक्कसँगले आउँदा हुन्छ। सबै साथीहरूलाई म यही भन्न चाहन्छु है त।